अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरी सँगै आउने घन्टी बजाउन नबिर्सनुहोला।
कोइरालाको यो स्मृति दिवसको अवसरमा उहाँले लामो समयसम्म 7-8 वर्षसम्म नजरबन्द हुनुभएको यस ठाउँमा यो कार्यक्रम स्मृति दिवस कार्यक्रम आयोजना गरेर मलाई पनि आमन्त्रण गर्नुभएकोमा, केही विचार राख्ने अवसर दिनुभएकोमा म यो युवा नेतृत्व विकास प्रतिष्ठानलाई का साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
काम लाग्न सक्छ नि त। फोटो खिचेन यहाँ बस्दा फोटो खिच भनेर कराएको हो। यार, खिचेको जस्तो लाग्यो होला नि। खिचेन।
मैले अघि पनि भने, यो ठाउँमा आउँदाखेरि मलाई विद्यार्थी जीवनको स्मरण आउँछ। म त्रिचन्द्र कलेजमा बिएमा पढ्दै थिएँ। हामी विद्यार्थी आन्दोलनमा बडा क्रियाशील थियौँ। हाम्रा नेता त्यस बखतमा कमल चित्रकार हुनुहुन्थ्यो, विश्वविद्यालयको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, बिपीको समयमा तरुण दलको महामन्त्री हुनुहुन्थ्यो। उहाँले नै अनि भन्नुभयो, यो महिनाको प्रत्येक 2 गते बिपीलाई त्यहाँ हेर्न जाने चाहिँ नि अवसर मिल्छ, त्यस भएर जाने भए जाउँ भनेर भन्दाखेरि म चाहिँ नि उहाँसँगै यहाँ चाहिँ नि एउटा कुन चाहिँ महिनाको 2 गते आइपुगेका थिएँ। उहाँका परिवारहरूलाई चाहिँ नि भेट्न दिन्थ्यो, परिवारभन्दा बाहेकलाई चाहिँ नि भेट्न दिँदैन थियो। हामी गेटबाटै चाहिँ नि टिनको ठुलो ढोका थियो, त्यो जस्ताको ठुलो ढोका थियो, ढोका उगार्दाखेरि चाहिँ नि हात हल्लाउँथ्यौँ। त्यहाँ बिपी हुनुहुन्थ्यो, गणेश मानजी हुनुहुन्थ्यो, त्यस्तै गरेर रामनारायण मिश्रजी, योगेन्द्रमान शेरचनजी, देवान सिंह राईजी, अब किशुनजी, उहाँहरू हुनुहुन्थ्यो। त्यस बखतमा पहिलोपल्ट आएको त्यो हो। त्यसपछि पछि पनि विभिन्न समयमा आइपुग्यो र यसलाई एउटा उहाँको सम्झनामा यो चाहिँ यो म्युजियमको रूपमा राख्ने निर्णय पनि हाम्रो सरकारको समयमा भएको, इन्क्लुडिङ this अब प्लेन हवाई जहाज जो हाइज्याकिङ गरिएको थियो आन्दोलनको टाइममा, क्रान्तिको समयमा, त्यो पनि यहाँ राख्ने हाम्रो समयमा भएको। यस ठाउँमा आएर केही विचारहरू राख्न पाउँदा मलाई खुसी लागेको छ। बिपीको बारेमा एकजना भारतीय नेता हुनुहुन्थ्यो, एनजी गोरे भन्ने। एनजी गोरे भन्ने सोसियलिस्ट पार्टीको हिन्दुस्तानको नेता, उहाँले चाहिँ नि बिपीलाई एसियाको लेनिन भन्नुहुन्थ्यो, एसियाको लेनिन भन्नुहुन्थ्यो। किन एसियाको लेनिन भन्नुभयो? अब बिपी त चाहिँ नि कम्युनिस्ट होइन, लेनिन चाहिँ नि कम्युनिस्ट हो भन्दाखेरि होइन, मैले त्यो दृष्टिकोणले भनेको होइन। किनभने जसले क्रान्तिलाई कन्सिभ गर्यो, क्रान्तिको बारेमा सोच गर्यो र एउटा विचार राख्यो र त्यसलाई चाहिँ नि फेरि व्यवहारमा परिणत गर्न क्रान्तिको नेतृत्व पनि गर्यो अनि सफल पनि भयो। र सफलतापछि अनि राष्ट्रको नेतृत्व गर्ने अवसर पनि निर्वाचित पनि भयो। त्यस्तो अवसर विश्वका कमै नेताहरूको छन्। एउटा त्यसको चाहिँ नि एउटा उदाहरण भनेको चाहिँ नि लेनिन हो। लेनिनले मार्क्सवाद लागू गर्छु, कम्युनिस्टको आन्दोलन गर्छु भनेर चाहिँ क्रान्ति कन्सिभ गरे, क्रान्तिलाई अनि नेतृत्व पनि गरे, सत्तामा चाहिँ नि नेतृत्व पनि गरे। बिपीले पनि त्यस्तै गर्नुभयो। उहाँले डेमोक्रेसी, नेपालको लागि एउटा डेमोक्रेटिक पोलिटी, डेमोक्रेटिक सोसियलिजमको कुरो गर्नुभयो, क्रान्ति कन्सिभ गर्नुभयो, त्यो क्रान्तिको नेतृत्व सफलतापूर्वक सम्पन्न पनि गर्नुभयो र क्रान्ति पश्चात थोरै समय भए पनि राज्यको नेतृत्व गरेर आफ्ना विचारलाई व्यवहारमा ल्याउने काम पनि गर्नुभयो। त्यति मात्रै होइन, उहाँले फेरि क्रान्तिलाई रिपिट पनि सुरु गर्नुभयो, रिपिट पनि गर्नु पर्यो। किनभने राजाले सत्ता लिए, अधिनायकवादै राजाले कु गरेर निर्वाचित सरकार, निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ नि जेलमा राखेर चाहिँ नि एउटा सर्वसत्तावाद लागू गरेपछि त्यसको विरुद्धमा फेरि उहाँले आन्दोलन सुरु गर्नुभयो। यस्ता नेताहरू विश्वमा विरलै पाइन्छ। त्यो चाहिँ नि नेता वीपी कोइराला हुनुहुन्थ्यो। अब आजको मेल विषय यहाँहरूले समाजवादको कुरो गर्नुभयो। अब बिपीको समाजवादी, लोकतान्त्रिक समाजवादको विचार, अहिलेको सान्दर्भिकता के हो? अब मैले बिपीको चाहिँ नि अन्तिम दिनहरूमा धेरै संवाद गर्ने व्यक्ति खास यस विषयमा म नै थिएँ। त्यस बखतमा मैले भर्खर पिएचडी गरेर आएको थिएँ, बिपीकै सल्लाहमा युएनडिपी जोइन गरेको थिएँ र दुई तिन दिनमा बिहान म यहाँ चाहिँ नि चाबेलमा बिपीका साक्षात्कारको लागि आउँथेँ।
अनि विचारहरू विमर्श गर्ने, बीपीले कति कुराहरू राख्नुहुन्थ्यो अनि त्यसमा बहस गर्ने, संवाद गर्ने हुन्थ्यो। त्यही बारेमा चाहिँ अन्तिम अवसरमा उहाँसँग कुराकानी गर्ने व्यक्ति मै हुँ। म त्यही संवादको लागि बिहान गएको, साक्षात्कारको लागि। अचानक चाहिँ नि उहाँ बिमारी हुनुभएछ अनि कपडा लगाएर चाहिँ नि, ए महत सुन त भन्नु, तिमीसँग गरेको संवाद म कन्टिन्यू गर्न चाहन्थेँ, तर अब म तबियत मेरो धेरै बिग्रियो, अब म त मेडिकल ट्रिटमेन्टको लागि ब्याङ्कक जान लागेँ, फर्केर आएपछि फेरि कुरा गरौँ है भन्नुभयो। दुःखको कुरो, उहाँ फर्केर आउँदाखेरि त उहाँको देहान्त भइसक्यो, शव मात्रै भयो। हामी शव यात्रामा चाहिँ नि गर्दै थियौँ। मैले उहाँको देहान्तको 13औँ दिनमा, त्यस बखतमा राष्ट्र पुकार नै थियो, हाम्रो पक्षमा लेख्ने, काङ्ग्रेसको न्युजहरू लेख्ने राष्ट्र पुकारको सम्पादक हाम्रा होमनाथ दाहालजी, उहाँले 13औँ दिनमा एउटा विशेषाङ्क निकाल्नुभयो। त्यो विशेषाङ्कमा मैले बीपीसँग भएका अन्तिम दिनका अब साक्षात्कार हुँदाखेरि, कुराकानी हुँदा, संवाद हुँदाखेरि के के कुरा भयो, उहाँको विचारहरू कस्ता थिए, के थिए, त्यो बारेमा मैले एउटा चाहिँ नि लेख पनि त्यस बखतमा लेखेको छु। मैले भन्नु खोजेको कुरो बीपीलाई मैले नजिकबाट चिनेको छु, नजिकबाट हेरेको छु र उहाँकै माने आदेशमा, उहाँकै इन्स्ट्रक्सनमा जनसम्पर्क समिति बम्बईमा खुल्यो। म पिएचडी गर्दै थिएँ, पुनामा भर्खर सुरु गरेको थिएँ। अनि बीपीकै आदेशमा, ए बाबु तिमीले चाहिँ नि अब यो जनसम्पर्क समितिमा धेरै अब चाहिँ नि काठमाडौँ यो बम्बईमा काम गर्ने नेपालीहरू भने त धेरै चौकीदारहरू अलिकति लो लेभलका हुन्थे। अब जनसम्पर्क समिति हामीले खोल्यौँ, अब यसमा चाहिँ अलिकति राजनैतिक शिक्षा यिनीहरूलाई चाहिन्छ, तिमीले चाहिँ नि अब विकेन्डमा आएर चाहिँ नि यिनीहरूलाई पोलिटिकल ट्रेनिङ दिने काम चाहिँ तिमीले गर भन्नुहुन्थ्यो। अनि मैले प्रत्येक विकेन्डमा चाहिँ नि शनिबार आइतबारमा बिदा हुन्थ्यो पुनः युनिभर्सिटी, अनि म चाहिँ आइतबार शनिबार बम्बई जान्थेँ। जयशास्त्री नगरमा केएस रावलको त्यो जनसम्पर्क समितिको अध्यक्ष केएस रावल भन्ने थिए अछामका, उनको अपार्टमेन्ट थियो, उहाँ कहाँ बसेर अनि शनिबार अनि चाहिँ जनसम्पर्क समितिका कार्यकर्तालाई सब बोलाएर प्रशिक्षण दिने प्रत्येक विकेन्डमा, अनि पुनः फर्कने गर्थे। अब यस्ता कतिपय कुराहरू छन्, कतिपय चाहिँ नि तपाईँको बीपीसँग सम्पर्क भएका छन्। अब सबै आफूलाई समाजवादी भन्छ, हामी पनि आफूलाई समाजवादी भन्छौँ। र कम्युनिस्टले भन्ने समाजवाद र हामी काङ्ग्रेसले भन्ने समाजवादमा फरक के हो? मेरो त एउटा किताब पनि निस्कँदैछ केही महिनामा, यहाँहरूले थाहा हुन्छ। मैले 2-3 च्याप्टर यसै विषयमा चाहिँ लेखेको छु। कम्युनिस्टको समाजवाद र हाम्रो समाजवाद भनेको अब समाजवादको कुरो कसरी सुरु भयो, यो सिद्धान्त, यो अभियान, यो समाजवादी आन्दोलन कहिले र कसरी सुरु भयो त्यो जान्नु पर्यो पहिला। कसरी सुरु भयो भने औद्योगिक क्रान्ति भयो आजभन्दा 200 वर्षभन्दा अघि। 200 वर्ष अघि औद्योगिक क्रान्ति भएपछि पुँजीवादीहरूले चाहिँ नि मजदुरको महाको शोषण गर्न थाले। अब चाहिँ नि त्यस बखतमा चाहिँ नि त्यस बखतको सरकार लोकतान्त्रिक निर्वाचित सरकार त थियो बेलायतमा, तर निर्वाचन गर्ने अधिकार सबैलाई थिएन। जम्मा 9% मान्छेले मात्रै भोट दिन पाउँथे। सम्पत्ति हुने, धनी माने, उच्च पदस्थ कर्मचारी, आर्मी जनरल इत्यादिले मात्रै भोट दिन पाउने, सर्वसाधारणले भोट दिन नपाउने। अनि यसरी चाहिँ पुँजीपतिहरूले चाहिँ नि मजदुरको महाको शोषण गरेर दुःख दिँदाखेरि चाहिँ नि के भयो भने यो पुँजीवाद चाहिँ महाको शोषणयुक्त पुँजीवाद भयो। यसको खिलाफमा अब समाजवादी आन्दोलन चलाउनु पर्छ भनेर चाहिँ नि त्यसपछि मार्क्स पनि जन्म भयो। मार्क्सले क्रान्तिकारी समाजवाद भनेर चाहिँ नि वर्ग सङ्घर्षबाट क्रान्ति गर्नुपर्छ भनेर चाहिँ नि समाजवाद ल्याउनुपर्छ। अब समाजवादको बेसिक एसेन्स भनेको के हो भने तल्लो वर्गको जीवन स्तर कसरी उठाउने, सबैलाई समान अवसर कसरी दिने, सबैलाई आफ्नो व्यक्तित्व विकास गर्ने अवसर कसरी दिने, सबैलाई शिक्षा स्वास्थ्यका अवसरहरू पुगोस्, सबैलाई एउटा चाहिँ नि सम्मानपूर्ण जीवन अपनाउनु पर्ने चाहिँ अपनाउने अवसर प्राप्त होस् र कसैले कसैलाई शोषण गर्न नपाओस्।
किन गराएको भने त्यहाँ।
कसैले चाहिँ आर्जन गर्छ भने आर्जन गर्ने अधिकार त सबैलाई हुन्छ, तर अर्काको शोषण गरेर आर्जन गर्ने होइन। अब शोषण अनि आर्थिक विषमता पनि हटाउनु पर्यो। समाजवादका मुख्य विशेषताहरू तिनै हुन्। त्यसको लागि मार्क्सले चाहिँ नि क्रान्तिकारी समाजवादका कुराहरू गर्न थाले। क्रान्तिकारी समाजवाद चाहिँ नि धनी र गरिबको बिचमा वर्ग सङ्घर्ष हुन्छ, क्लास वेलफेयर हुन्छ, अनि क्लास वेलफेयरबाट समाजवाद ल्याउने। तपाईँहरूलाई सम्झना छ, नेपालका कम्युनिस्टहरूले पनि वर्ग सङ्घर्ष सुरु गरेर आफ्नो आन्दोलन सुरु गरेका हुन्। झापाबाट सुरु गरे नि त अहिलेका एमालेका नेताहरूले मान्छे मार्न थालेपछि यो त शोषक हो, सामन्त हो, यसलाई मार्नुपर्छ भने, होइन? अनि त्यस्तै माओवादीले पनि वर्ग सङ्घर्षको नाममा चाहिँ नि हत्या र हिंसाको राजनीति सुरु गरे। त्यो कम्युनिस्टको समाजवाद भनेको चाहिँ नि हत्या हिंसाबाट, वर्ग सङ्घर्षबाट आउने समाजवाद र कम्युनिस्ट पार्टीले सत्ता कब्जा गर्ने समाजवाद, one party dictatorship, dictatorship of the proletariat। यो चाहिँ नि प्रोलेटेरिएट र पुँजीवादीको बिचमा वर्ग सङ्घर्ष हुन्छ, अनि प्रोलेटेरिएटहरूले, सर्वहारा वर्गले सत्ता कब्जा गरेर चाहिँ नि उनीहरूको अधिनायकत्व कायम हुन्छ। कम्युनिस्टको समाजवाद भनेको त्यो हो। तर त्यसै बखतमा अब डेमोक्रेटिक समाजवादको कसरी जन्म भयो भने अब त्यस बखतमा मजदुरहरूले चार्टर आन्दोलन सुरु गरे। 1900 यो 18औँ 19औँ शताब्दीको बिचतिर चाहिँ नि चार्टर आन्दोलन सुरु गरे, मागहरू राखेर। उनीहरूको माग के भने सबैले भोट दिने अधिकार पाउनुपर्छ। त्यस बखतमा एडल्टहरू, मेल एडल्ट, फिमेल एडल्टको त कुरो थिएन, महिलाहरूको त अझ कुरो थिएन। महिलाहरूले त भोटको अधिकार 1927देखि सुरु भएको बेलायतमा पनि। तर 18 19औँ शताब्दीको बिचतिर चाहिँ नि उनीहरूले मेलहरूलाई कमसेकम सबैले भोट दिन पाउनुपर्छ, सबैले चुनाव लड्न पाउनुपर्छ, वर्ष वर्ष दिनमा चुनाव हुनुपर्छ, मजदुरहरूको चाहिँ नि यो कल्याण हुनुपर्छ इत्यादि माग राखेर चाहिँ नि लाखौँ मजदुरहरूले आन्दोलन गर्न थाले, सिग्नेचरको क्याम्पेन हुन थाले। अनि बिस्तार बिस्तार त्यसलाई चाहिँ नि सुधार गरेर चाहिँ नि पार्लियामेन्टले चाहिँ के गर्यो भने ल भोट दिने अधिकार अब सबैले पाउँछन्। पहिला मेलले पाउँछ, 1927 पछि फिमेलले पनि सबैले भोट दिने अधिकार पाउँछन्। 1867मा चाहिँ नि मेल युनिभर्सल फ्रेन्चाइज सुरु भयो। अनि अरू अधिकारहरू पनि अब वर्ष वर्षमा निर्वाचन हुने, जसले पनि चुनाव लड्न पाउने इत्यादि मजदुरहरूका मागहरू पुरा भइसकेपछि पार्लियामेन्टमा गरिबको पक्षमा बोल्ने कुरो पनि आयो, गरिबको प्रतिनिधित्व पनि धेरै हुने अवसर आयो। त्यसपछि चाहिँ नयाँ कानुनहरू बन्न थाले, लेबर युनियनको कानुन पास भयो, कलेक्टिभ बार्गेनिङ हुन थाल्यो, त्यसै गरेर लेबर पार्टिसिपेसन एन्ड म्यानेजमेन्ट हुन थाल्यो, मजदुरहरूले पनि आन्दोलन गर्न पाउने, हडताल गर्ने अधिकार पनि प्राप्त हुन थाल्यो। यी सबै मागहरू हुन थालेपछि अनि तल्लो वर्गको चाहिँ मजदुरहरूको चाहिँ तलब सुविधा पनि बढ्न थाल्यो, शोषण अब हुन छोड्यो, त्यो वृद्धहरूको सुविधा, गरिब निमुखाहरूको चाहिँ सुविधा, समाज कल्याण, यी सबै वृद्धि हुन थालेपछि अब क्रान्तिको जरुरत छैन। त्यसकारण डेमोक्रेटिक मिन्सबाट जनताको चाहिँ कल्याण हुन सक्छ। भोट दिने अधिकार सबैले पाउनुपर्छ, सबैले आफ्नो विचार राखेर जनताको अगाडि जानुपर्छ। र जब आम निर्वाचन हुन्छ, आम निर्वाचनमा त सबैले भोट दिन पाएपछि तल्लो वर्गको चाहिँ जनताको सुख सुविधाको लागि पनि चाहिँ नि मान्छेले काम गर्न करै लाग्यो समाजवादी पार्टीले। भनेर बेलायतमा लेबर पार्टी आयो, त्यस्तै गरेर चाहिँ जर्मनीमा तपाईँको डेमोक्रेटिक, त्यहाँ पनि डेमोक्रेटिक सोसलिस्ट पार्टी त्यहाँ पनि सुरु भयो। यी सबले गर्दाखेरि चाहिँ नि अनि डेभलपिङ कन्ट्रिजमा, डेभलप कन्ट्रिजमा पनि समाजवादी लोकतान्त्रिक समाजवादको आन्दोलन त्यसरी सुरु भयो। त्यसपछि यहाँहरूलाई थाहा छ, लोकतान्त्रिक समाजवाद भनेको समाजवाद ल्याउने, तल्लो वर्गको जीवन उत्थान गर्ने, सबैलाई समान अधिकार दिने, सबैलाई व्यक्तित्वको अवसर दिने, शोषणको अन्त्य गर्ने, डिस्प्यारिटी यो आर्थिक विषमता कम गर्ने, त्यो डेमोक्रेटिक मिन्सबाट त्यो बीपीले नेपालमा सुरु गर्नुभयो। त्यसको लागि अब अहिले हामी सबको लागि त यो गौरव र खुसीको कुरो हो। नेपालको अहिलेको संविधान हेर्नुहोस्, कम्युनिस्टहरूले पनि के स्वीकार गर्यो भने नेपालको प्रियाम्बलले, संविधानको प्रियाम्बलले के भन्छ, यो समाजवादी लक्ष्य हासिल गर्ने भन्छ। तर समाजवादी लक्ष्य हासिल गर्ने केबाट? लोकतान्त्रिक मिन्सबाट, पिरियोडिक इलेक्सन, एकाउन्टेबल गभर्मेन्ट, त्यस्तै गरेर चाहिँ कम्पिटेटिभ पोलिटिक्स, प्रतिस्पर्धात्मक राजनीति, त्यस्तै गरेर चाहिँ नि मल्टी पार्टी सिस्टम, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेसको माध्यमबाट भनेर चाहिँ नि नेपालको संविधानको प्रियम्बलमै लेखेको छ। कम्युनिस्टको समाजवाद, कम्युनिस्ट भने त चाहिँ संसारमा एकदलीय व्यवस्था हो। कम्युनिजममा कहीँ बहुदल हुन्छ? कहीँ पनि हुँदैन। बहुदल भन्ने त हामी हौ, बीपीले त्यही सुरु गर्नुभएको। त्यसकारण आजको विजय भनेको डेमोक्रेटिक सोसियलिजमले विजय प्राप्त गरेको छ। नेपालको संविधानले पनि त्यसैलाई स्वीकार गरेको छ। त्यसकारण चाहिँ नि बीपी कति दूरदर्शी नेता हुनुहुँदो रहेछ, उहाँले भनेको कुरो कति सही रहेछ र त्यसलाई आजको संसारको रियालिटी भनेकै त्यही हो। हिजोका कम्युनिस्ट मुलुकहरू पूर्वी युरोपमा सबै कम्युनिस्ट मुलुकहरू थिए, अब सबै समाप्त भएर बहुदलीय प्रतिस्पर्धा र डेमोक्रेटिक सोसियलिजममा आइसके। त्यस्तै गरेर डेभलपिङ कन्ट्रिजमा पनि कतिपय अब उसमा तपाईँको भियतनाम, यो क्याम्बोडिया, यी मुलुकहरूमा पनि डेमोक्रेटिक हुन थालिसक्यो। अब एकदलीय सर्वसत्तावाद भनेको त दुई चारवटा मुलुकमा बाहेक अन्त कहीँ पनि छैन। त्यस कारण बीपीले जुन समाजवादी लोकतन्त्रको कुरो गर्नुभयो त्यो आजको विश्वको रियालिटी हो। जति पनि मानवीय यो चाहिँ विश्वव्यापी मानवीय मूल्य मान्यतामा आधारित दर्शन भएकोले यो दर्शन नै अहिले चाहिँ नि उभेको छ। अब नेपालको सन्दर्भमा के भयो त? नेपालको सन्दर्भमा काङ्ग्रेसले के गर्यो त भन्दाखेरि जब 7 सालको क्रान्तिपछि नेपाली काङ्ग्रेसको पनि एउटा संयुक्त सरकार बन्यो राणासँग, त्यस बखतदेखि अब केही कुराहरू सुरु भए। बीपी त त्यस बखतमा गृहमन्त्री मात्रै हुनुहुन्थ्यो, 1-1.5 वर्ष मात्रै हो। अनि नेपाली काङ्ग्रेसको म्यानिफेस्टो आयो। अनि त्यस बखतमा बीपीको भनाइ पनि के थियो, नेपाली काङ्ग्रेसको दर्शन पनि के थियो, नेपालमा शोषणको यो चाहिँ नि तल्लो वर्गको हितको लागि पहिला शोषणको अन्त्य हुनुपर्छ। शोषण के को आधारमा हुन्थ्यो त्यहाँ? भूमिको आधारमा। भूमि बाहेक, कृषि बाहेक शोषणको अरू आधार थिएन। भूमिपतिहरूले तल किसानको शोषण गर्थे, जोताको मोहीको शोषण गर्थे। त्यस्तै गरेर चाहिँ जिम्वालहरूले, पटवारीहरूले, त्यस्तै जमिनदारहरूले अरूको चाहिँ शोषण गर्थे। अनि चाहिँ साहुकारहरूले ऋणीहरूको शोषण गर्थे। त्यसलाई अन्त्य गर्नको लागि चाहिँ नि उहाँले अब पहिलाबाट नेपालमा यो किसानहरूको जीवन उत्थान, मजदुरहरूको जीवन उत्थानको लागि धेरै कार्यक्रम उहाँले सुरु गराउनु भयो। जमिनदारी प्रथाको अन्त्य, जिम्मेवारी पटवारी प्रथाको अन्त्य, त्यस्तै गरेर चाहिँ तपाईँको राजा रजौटा प्रथाको, उहाँ प्रधानमन्त्री भएपछि राजा रजौटा पनि ठाउँ ठाउँमा पश्चिममा राजा रजौटाले पनि न्यायिक अधिकार थियो, त्यसलाई पनि हटाउनु भयो। जङ्गलमा पनि राष्ट्रियकरण भयो, केही व्यक्तिहरूको, केही जमिनदारहरूको हातमा थियो जङ्गल। त्यस्तै गरेर चाहिँ नि भूमिमा हदबन्दी लागू भयो। अनि 6-7 लाख हेक्टेयर जमिन त चाहिँ नि बिर्ता थियो। बिर्ता चाहिँ नि अधिकांश बिर्ता राणाहरूको हातमा थियो। सुवर्णजीको आफ्नै चाहिँ नि 30-40 हजार बिघा चाहिँ नि जमिन थियो। उहाँले सबै किसानहरूलाई बाँडिदिनु भयो। बिर्ता प्रथाको उन्मूलन त्यहाँबाट सुरु भयो। त्यस कारण बीपीको समयमा यो फ्युडलिजम सिस्टम जुन कुरो चाहिँ नि यो जो यो थियो फ्युडल प्रथा थियो, फ्युडलिजम सिस्टम थियो, जमिनमा आधारित शोषण थियो, त्यसलाई समाप्त गर्ने काम एउटा सोसलिस्ट काम हो, त्यो सुरु भयो। त्यस्तै जातिपातिको भेदभाव अनि चाहिँ छुवाछुतको कुरो, ती सबलाई समाप्त, छुवाछुतको समाप्त, जातिपाती प्रथाको समाप्त। दलितहरूलाई विद्यालयमा जानै पाइँदैन थियो, अनि उहाँको समयमा अनिवार्य रूपले विद्यालयहरूमा यो दलितहरूले पढ्नै पर्ने यी सुरु भयो। काङ्ग्रेसकै कतिपयले बाहुनहरूले चाहिँ नि हलो आन्दोलन सुरु गरे। अब हामीले त चाहिँ हलो जोत्नै हुँदैन भन्थे बाहुनहरूले। मलाई पनि राम्रो थाहा छ, हाम्रो गाउँमा बाहुनहरूले हलो जोत्दैन थियो, हुँदैन भनेर चाहिँ शास्त्रले यस्तो भन्छ भनेर। तर 7 सालमै लमजुङमा चाहिँ बाहुनहरूले, पण्डितहरूले, बनारसबाट पढेर आएका पण्डितहरूले अनि उनीहरूले नै हलो क्रान्ति सुरु गरे। हामीले शास्त्र पढेका छौँ, जानेका छौँ, कुन चाहिँ शास्त्रले यसरी रोक्न सक्छ भनेर। यी सबै काङ्ग्रेसी आन्दोलनहरू हुन्। यसरी सामन्तवादी प्रथा, शोषणवादी, भूमिमा आधारित शोषणका, जातिपातीको बिचको शोषण, यी सबै अन्त्य गरेर चाहिँ नि तल्लो वर्गको जीवन उत्थान गर्नको लागि अब काम गर्न चाहिँ नि बीपीको टाइममा यो सुरु भयो। र साथै बीपीले के भन्नु, अब 48 सालपछि 2046 सालको आन्दोलनपछि के भयो भने अब अब बीपीको समयमा त्यस बखतमा त केवल भूमिको शोषणका कुराहरू थिए, उद्योग धन्दाको विकास भएको पनि थिएन। तर बीपीले अन्त्यमा अवस्थामा भन्नु हुन्थ्यो के भने समाजवादी लक्ष्य हासिल गर्नको लागि उत्पादन बढाउनुपर्छ। बीपीले दिनुभएको त्यस बखतका अन्तिम समयमा 36-37 सालतिर यो चाहिँ म उहाँसँगै भाषण गर्न पनि चाहिँ पोखरामा पनि पुगेको छु। 36-37 सालमा यो जन्मसङ्ग्रहको टाइममा त्यस बखतमा अन्तर्वार्ताहरू दिएको हाम्रो यज्ञबहादुर त्यो थापा पोखरामा चाहिँ सभापति थिए नेवी सङ्घको, उनले एउटा अन्तर्वार्ता नै लिएका छन् बीपीसँग। बीपी तपाईँले त चाहिँ नि उत्पादन बढाउनुपर्छ समाजवादको लागि भनेर भन्नुभयो, कसरी भन्दाखेरि बीपीले भन्नुभयो जब समृद्धिको विकास नगरिकन, अब देश बलियो नभइकन वितरण कसरी हुन्छ, तल्लो वर्गको जीवन कसरी हुन सक्छ? गरिबीको वितरण होइन समाजवाद भनेको, समृद्धिको वितरण हो। अब एउटा गाउँमा चाहिँ नि दुई चार घरमा चाहिँ दुहुना छन् भने दुई चार महिना पाथी दुध होला, अब समानता गर्नुपर्छ भनेर एक एक चम्चा दुध बाँडेर त्यसले के फाइदा भयो? होइन, दुध बाँड्ने हो भने त एक एक कप, एक एक कप त दुध बाँड्न सक्नु। त्यस कारण उत्पादन बढाउनु पर्यो। त्यहाँ समाजवादको पहिलो आवश्यकता भनेको के हो भने चाहिँ नि उत्पादनको वृद्धि, राष्ट्रको आम्दानी बढाउनु पर्यो। त्यो भएपछि तल्लो वर्गको लागि सरकारले अनि त्यहाँबाट आएर चाहिँ नि खर्च गर्न सक्छ। त्यस कारण चाहिँ नि हामी त्यसै भएर भन्छौँ सोसलिजम थ्रु फिस्कल फेडरलिजम। सोसलिजमले आर्थिक क्रियाकलापहरू बढाउने, निजी क्षेत्र पनि बढ्छ, अनि त्यो बढेपछि उनीहरूलाई कर लिने, प्रोग्रेसिभ ट्याक्स लगाउने, अनि राष्ट्रको ढुकुटी त्यसले भरिन्छ। राष्ट्रको ढुकुटी बलियो भएपछि त्यो चाहिँ गरिबको पक्षमा, तल्लो वर्गको पक्षमा अनि खर्च गर्ने, त्यसरी अनि तल्लो वर्गको अनि चाहिँ पछाडि परेका क्षेत्रहरूको विकास गर्ने समाजवादी नीति भनेको त्यही हो, त्यही थियो बीपीको धारणा। अनि त्यसो भएर यहाँलाई थाहा छ 48मा पहिलोपल्ट निर्वाचित सरकार बनेपछि हामीले अब देशलाई अब 30 वर्षपछि अब बीपी त 17 सालमा बीपीको सरकार समाप्त भयो, त्यसको चाहिँ नि 31 वर्षपछि चाहिँ नि अब आयो युग नयाँ बदलिसक्यो। अब देशको आम्दानी कसरी बढाउने, देशलाई समृद्धशाली कसरी बनाउने, गाउँ गाउँमा बाटो छैन, गाउँ गाउँमा बिजुली छैन, खानेपानीको सुविधा छैन, सिँचाइको सुविधा छैन, गाउँ गाउँमा चाहिँ रोजगारीका अवसरहरू छैनन्। त्यो बढाउनको लागि अब सरकारले ध्यान दिनु पर्यो, सरकारले खर्च गर्नु पर्यो। तर सरकारको खर्च कसरी? सरकारको आम्दानी छैन। हामीले पहिलोपल्ट 2048 सालमा बजेट बनाउँदाखेरि जम्मा कुल देशको राजस्व 12 अरब राजस्व उठ्थ्यो, 12 अरब राजस्व उठ्थ्यो। त्यसकारण त्यस अवस्थामा चाहिँ नि देशमा जहाँ गाउँमा जाँदाखेरि पनि जनताको माग थियो बाटो चाहियो, मोटर बाटो चाहियो गाउँ गाउँमा, तपाईँहरूलाई थाहा छ। 20वटा जिल्लालाई मात्रै मोटर बाटो छोएको पनि थिएन। अधिराज्यभरमा जम्मा 7000 किलोमिटर बाटो थियो। जनताको घरमा बिजुली थिएन, 9% जनताको घरमा मात्रै बिजुली थियो। शुद्ध खानेपानीको सुविधा जम्मा 45%को गाउँमा मात्रै अलि खानेपानीको सुविधा थियो, अन्त थिएन। यस्ता कतिपय ब्याकवर्डनेस नेपालमा थियो। त्यसो भएर बीपीसँग मैले संवाद गर्दाखेरि अन्तिम अवस्थामा एउटा भन्नुभएको उहाँलाई मलाई राम्रोसँग सम्झना छ, कतिपय अन्तर्वार्तामा नि उहाँले भन्नुभएको छ। अब म बम्बईमा चाहिँ नि टाटा क्यान्सर अस्पतालमा जाँदाखेरि डाक्टरहरूसँग कुरा गर्दाखेरि उनीहरूले भने गाउँ गाउँ बच्चाहरूको रोग चाहिँ नि अक्सर अब हाम्रो मुलुकमा शुद्ध खानेपानीको अभावमा बच्चाहरूलाई धेरै रोग लाग्दो रहेछ। बच्चाहरूलाई जति पनि रोग लाग्छ 80% रोग चाहिँ नि शुद्ध खानेपानीको अभावमा चाहिँ नि रोग लाग्दो रहेछ, वाटर बोर्न डिजिजेस हुँदो रहेछ। त्यही बखतमा इन्ट्रेस्टिङली युनिसेफले नेपालमा अध्ययन गरेको थियो, नेपालमा पनि 70% of children's disease occurs from यो चाहिँ नि खानेपानीको अभावमा, शुद्ध खानेपानीको अभाव, वाटर बोर्न डिजिजेस 70% बच्चाहरूको रोग चाहिँ नि वाटर बोर्न पानीका कारणले लाग्दो रहेछ। भनेपछि उहाँले भन्नुभयो पहिलो नेपालको आवश्यकता भनेको उहाँले बाटो पटक पटकमा 36-37 सालमा नै भाषण गर्नु भन्नुभएको थियो, शुद्ध खानेपानी गाउँ गाउँमा पुर्याऊ, गाउँ गाउँमा गोरेटो गोरेटो बाटो पुर्याउनु पर्यो, गाउँ गाउँमा प्राथमिक विद्यालय पुर्याउनु पर्यो कमसेकम, अनि प्राथमिक स्वास्थ्य केन्द्र कमसेकम पुर्याउनु पर्यो।
त्यहाँदेखि पहिलो प्राथमिकता भनेको त्यही हो। अनि 48 सालमा हाम्रो सरकार आएपछि हाम्रो ध्यान पनि बीपीको भनाइ यही हो, ग्रामीण विकास, ग्रामीण समुन्नति। गाउँ गाउँमा त उहाँको समयमा गोरेटो घोरेटो भन्नुहुन्थ्यो त्यो टाइममा, अब बीपीको समयमा अब गोरेटो घोरेटो मात्र त पुगेन, झोलुङ्गे पुलले पुगेन। अब झोलुङ्गे पुल नभएको ठाउँमा झोलुङ्गे पुल पनि चाहियो, कतिपय ठाउँमा मोटरेबल पुल चाहियो। अब घोरेटो गोरेटो मात्रै होइन, मोटर बाटो पुल पनि चाहियो। त्यसकारण नेपाली काङ्ग्रेसको सरकारको प्राथमिकता।